बालन घर घर बालेन,
यसपालि बालन सरकार, यो पालि 100मा 100 हो बालन सरकार।
प्रधानमन्त्री बनाउन मधेसले कसरी साथ दिन्छ?
सबैले साथ दिन्छ। घन्टी छापमा मोहर मार्दै विजय बनाउँदै हामी एकता मधेस देश नेपालको शान्ति सुरक्षा हो।
म फर्स्ट चोटि यो चोटिमा हाल्दैछु घन्टीमा, किनकि योभन्दा पहिला म भोट बनेको थियो, त्यो नागरिकताहरू बनेको थियो, तर भोट गिराउन सकेन। म म्यादी पहाडीमा खटिरहेको थियो, बाध्यता थियो त्यो भएर। अनि आज फर्स्ट टाइम हामीलाई एउटा चान्स मिलेको छ घन्टीमा मोहर मार्नको लागि।
यति पार्टी सार्टी आयो, यति गयो, हामीलाई त केही पनि गरिब मान्छेलाई केही गर्नु भएन। आज हाम्रो आउनुहुन्छ, त्यही भएर हामीलाई धेरै खुसी लाग्छ।
नेपालको नरेन्द्र मोदी बालेन शाह हुन सक्छन् त?
त्योभन्दा भी राम्रो दाइ, त्योभन्दा भी राम्रो। अनि लाइफमा हेर्नु न, डिजिटलमा भित्र हेर्नु न, कति त्यो सबैभन्दा विश्वको सबभन्दा त्यस्तोमा त्योभन्दा राम्रो आएको छ नि। त्योभन्दा नरेन्द्र मोदी, त्योभन्दा अर्को सरकार यस्तो होइन पालि दाइ। हामीहरूको सबैको विचार छ अम्की पालो सबैजना बालन सरकार मिलाउँ रे नेपाल सरकार बनाउनको लागि बालन सरकार नै हो।
काठमाडौँतिर पहाडतिर के भन्छन् भने मधेसका जनता त मासु भातमा बिकिहाल्छन्, 2-4 हजारमा
त्यो त हो, यो कुरा हो, यो हाम्रो मधेस पनि बिक्छ, बिक्यो नि त योभन्दा अगाडि, तर अब बिक्न चाहिँदैन, अब बिक्दैन।
अब जनता सचेत भइसके। के भन्छन् दिदी, घर घरमा छोराछोरी छन्, छोराछोरीले के भन्छन् यसपालि?
यसपालि सबै सानो सानो बालखा पनि रमाइरहेछ कि हाम्रो बालनजी योचोटि राम्रो गर्नुहुन्छ भनेर सबै रमाएछ बाबु, धेरै रमाएछ।
मधेसको जनतालाई यसपालि कडा परीक्षा पनि छ, उहाँहरूकै हातमा छ प्रधानमन्त्री कसलाई बनाउने भन्ने कुरो।
हामीहरूलाई त सबैभन्दा पहिला खुसी के भयो, जुन फर्स्ट कार्यक्रम जनकपुरबाट राखेको छ, अनि हामीहरूमा उजाला के छ, एउटा हाम्रो मधेसको छोरा, हाम्रो धारणा यो बालेन दाई फर्स्टचोटि प्रधानमन्त्रीमा उम्मेदवारी दिन गइरहेको छ, अनि हामीहरू धेरै खुसी छौँ।
बालेनलाई लखेर्दैन, घर घरबाट आवाज आउँछ घन्टी। ओली माओवादी काङ्ग्रेस मत्ता साफ।
बालेन सरकारलाई जसले देशप्रेमी माया गर्छ नि यो नेपाललाई, त्यसले मात्रै म सोध्छु भोट दिन्छ।
त्यो भ्रष्टाचारहरू छ, दलालहरू छ, त्यो दलालहरूको पछि लाग्यो भने फेरि देश बुड्छ। सबै बालन शाहलाई देऊ, बालन शाहलाई एकता सरकार बनाऊ, हाम्रो देशलाई जिन्दाबाद जिन्दाबाद।
बालेन शाहलाई हेर्न आएको छैन, उहाँको बोली र विचारधाराको हामी हेर्न आएछौँ।
मधेसले त नेताहरूका विचार सुन्दैन भन्छन् नि।
त्यो मूर्खता हो, मूर्खता, मूर्ख मान्छेहरूले बुझ्दैन त्यो कुरा।
अब विकास गर्नुको लागि हामीहरूको बालन सरकार चल्नु पर्यो, युवा सरकार, बालन सरकार। बालन सरकार गएपछि हामीहरू 5 सालले अरू धुलमिटी खानुपर्छ। घन्टीमा मोहर लगाएर जिताउनु बालन सरकारको त्यस्तै हामीहरूको सबकै जो नुन छ अब आवश्यकता पनि छ।
बालन सरकार। मधेसी प्रधानमन्त्री पाउँदै हुनुहुन्छ।
काठमाडौँ जाँदा महसुस हुन्छ कि हामी काठमाडौँ पहिलाको भन्दा धेरै राम्रो ठाउँमा आएछौँ।
दर्शकबिन, यति बेला हामी जनकपुरको त्रिहुतिया गाछीमा छौँ। आज यस ठाउँबाट राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाहले एउटै मञ्चबाट राजनीतिक उद्घोष अथवा राजनीति सुरुवात गर्दै हुनुहुन्छ। बालेन शाहले कुनै पनि पार्टीमा लागेर औपचारिक रूपमा आफ्नो राजनीतिको सुरुवात गर्दै हुनुहुन्छ र यही क्षेत्रमा आइपुगेका छौँ जहाँ मध्य प्रदेशको यो जनकपुर धाममा हामी आइरहँदाखेरि यहाँका जनताले के भन्छन्, मधेस जुन प्रधानमन्त्रीको उम्मेदवार बनाएको छ राष्ट्रिय स्वतन्त्र पार्टीले बालेन शाहलाई, पहिलोपटक मधेसको छोरो प्रधानमन्त्रीको उम्मेदवार भयो भनेर यहाँका जनतामा उल्लास छाएको छ। आज यस क्षेत्रमा कार्यक्रम हुनुभन्दा अगाडि नै आएर यहाँ बालेन शाह र रवि लामिछानेको विचार सुन्नका लागि यहाँका जनता आएका छन्। यसभन्दा अगाडि मधेसका जनतालाई मासु भातमा बिक्ने र केही पैसामा बिक्ने भनेर आरोप लगाइने गर्थ्यो, तर यहाँका जनता अहिले शिक्षित भइसकेका छन्। उहाँहरू हामी त्यसमा होइन, अगाडिको समयमा त्यसमा हेरियो होला, तर अब हामी विचार हेर्छौँ र नेता र नेतृत्व हेर्छौँ भनेर बताइरहनु भएको छ र एकदम उल्लासपूर्ण अवस्था छ यहाँ, एकदम उल्लास छाएको छ, मानिसहरू आउने क्रम छ, यहाँका जनता अथवा युवाहरूमा एकदमै उल्लास छाएको छ। यसपटक जसरी पनि घन्टी बजाउने हो र अबको प्रधानमन्त्री बालेनलाई बनाउने हो भनेर यहाँका जनताहरूले बताउनुहुन्छ। दिदी नमस्कार, प्रणाम, सन्चै हुनुहुन्छ?
सन्चै बाबु।
हजुरको नाम?
मेरो नाम हेमा झा।
कहाँ घर दिदी?
मेरो चाहिने 25 नम्बर वार्ड लोहना।
ए, आज यो राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यक्रममा आउनु भएको छ, किन हो?
म आएको छु आज बालन शाह र रविजी आउनुहुन्छ, हामीलाई धेरै खुसी लागिरहेछ कि हाम्रो मधेसको छोरा मधेसमा आइरहेछ, त्यही भएर चाहिँ नि हामी उहाँलाई हेर्न आएको।
मधेसको छोरो प्रधानमन्त्रीको उम्मेदवार बन्दा कस्तो लागेको छ?
मलाई राम्रो लाग्छ बाबु, यति पार्टी सार्टी आयो यति गयो, हामीलाई त केही पनि गरिब मान्छेलाई केही गर्नु भएन। आज हाम्रो आउनुहुन्छ, त्यही भएर हामीलाई धेरै खुसी लाग्छ। आज हामी खुसीले मातिरहेको छौँ।
अब यो मधेस प्रदेशले बालेन शाहलाई प्रधानमन्त्री बनाउन तयार छ?
तयार छ सबै हाम्रो भाइ बहिनी, सबै हाम्रो समाज सबै चाहना गरिरहेछ उहाँलाई, धेरै चाहना गर्ने।
के भन्छन् गाउँघरकाले, के भन्छन् दिदी?
उहाँ त के अरे बालेन शाहजी राम्रो गर्नुहुन्छ भनेर यो चोटि धेरै आश लाएर उनीहरू बस्नु भएको छ कि यो केपी ओलीले यो के अरे के भनिरहेको यो अरू अरू पार्टीले नि केही पनि गर्न सकेन। हाम्रो छोराछोरी जस्तै नि मारिदियो, सबै विद्यार्थीहरूलाई नि मारिदियो, के रगत बगाइदियो। हाम्रो सबै त छोरैछोरी हो नि, अनि तिनीहरूले गरेर के गर्यो? त्यही भएर हाम्रो बालेनजी आउनुहुन्छ, हामीलाई धेरै खुसी छ।
यस्तो देश यस्तो बनायो भनेर दुःख लाग्छ दिदी कहिलेकाहीँ?
धेरै धेरै दुःख लाग्छ बाबु, धेरै दुःख लाग्छ। किन यस्तो हाम्रो नेपाललाई किन यस्तो गराइदियो, यस्तो स्वतन्त्र देशलाई किन यस्तो गरायो भनेर हामीलाई धेरै दुःख लाग्यो।
दिदी अनि भन्छन् नि काठमाडौँतिर पहाडतिर के भन्छन् भने मधेसका जनता त मासु भातमा बिकिहाल्छन्, 2-4 हजारमा बिकिहाल्छन्।
त्यो त हो, यो कुरा हो, यो हाम्रो मधेस पनि बिक्छ, बिक्यो नि त योभन्दा अगाडि, तर अब बिक्न चाहिँदैन, अब बिक्दैन।
अब जनता सचेत भइसके।
एकदमै।
के भन्छन् दिदी, घर घरमा छोराछोरी छन्, छोराछोरीले के भन्छन् यसपालि?
यसपालि सबै सानो सानो बालखा पनि रमाइरहेछ कि हाम्रो बालनजी योचोटि राम्रो गर्नुहुन्छ भनेर सबै रमाएछ बाबु, धेरै रमाएछ योचोटि।
खासमा यसपालि परीक्षा पनि छ कि मधेस।
दाइ के भनिदिनु त।
मेरो नाम रत्न कुशवाहा। यसपालि खासमा भन्यो मधेसको जनताको एकदम ठुलो कडा परीक्षा पनि भइरहेछ होइन, परीक्षा भनौँ न। यत्रोका 30 वर्षदेखि चाहिँ अब मधेसका जनताले चाहिँ भनिराख्नु भएको थियो मधेसको मान्छेलाई चाहिँ प्रधानमन्त्री बन्न दिएन होइन, बन्न नदिएको होइन, नबनाएको। मधेसको जनताले आजसम्म चाहिँ मधेसका मान्छेलाई प्रधानमन्त्री नबनाएको, किनभने सिट सङ्ख्याको आधारमा पनि हेर्नुहुन्छ भने मधेस प्रदेश चाहिँ भूगोलमा चाहिँ एकदम सानो भए तापनि प्रदेशदेखि लिएर प्रत्यक्षसम्म पनि केन्द्रीयसम्म पनि सिट सङ्ख्यामा मधेसमा धेरै छ। त्यो भएर मधेसको जनतालाई यसपालि कडा परीक्षा पनि छ, उहाँहरूकै हातमा छ प्रधानमन्त्री कसलाई बनाउने भन्ने कुरो।
यसपालि मधेसका जनताले के भनिरहेका छन् दाइ?
मधेसका जनता यस्तो हो, अब ग्रामीण भेग धेरै छन् मधेसमा होइन, त्यस कारणले अहिले अब अशिक्षित व्यक्तिहरू पनि मधेसमा धेरै छ। त्यसकारण अहिले नयाँ पार्टीको क्रेज त छ नै, तर त्यो त्यहाँसम्म मात्रै छ जो चाहिँ डिजिटल अब भनौँ न मोबाइल र टिभीसम्म जसको पहुँच छ उहाँहरूसम्म मात्रै छ। अहिले तपाईँको गाउँ गाउँमा एकदम तपाईँको दुर्गम भेगहरूमा अझै पनि यो कमी छ होइन, प्रचार प्रसारको कमी छ। अब पुरानो पार्टीहरूको जहाँ चाहिँ अब अशिक्षित व्यक्ति छ त्यहाँ चाहिँ पुरानै पार्टी अहिले पनि हाबी छ। तर नयाँ पुस्तामा चाहिँ तपाईँको 95% चाहिँ हाम्रो घन्टी छापमा ऊ भइसकेका छन् सबै जागरुक भइसकेका छन्।
है। हाम्रो दिदीसँग दिदी नमस्कार।
म त नेपाली, हम नेपाली में नहीं आवे बाजा।
होइन, जेमा आउँछ त्यसमा बोल्नु। हजुरको नाम,
अन्जिता सिंह,
घर कहाँ हो?
धनुषा धाम, तेजनगर।
ए, आज यो कार्यक्रममा आउनु भएको छ नि हजुर, किन आउनु भएको हो?
त्यही मैथिलीमा कहू न।
हुन्छ, मैथिलीमै भन्नुहोस् न।
कहली बालेन शाह अयली नहि तऽ ओहिके खुशीसँ आयल छियै।
किन खुसी, के हो, के कारणले खुसी हो?
कहलै एहि बेरके सरकार बनतै तऽ गरीब दुखियाके बढ़िआँ बढ़िआँ पढ़ाइ लिखाइ सहायता, कैला कि हमरो सबके सहायता करतै, ओहि खुशीसँ लागि आयल छियै।
यसभन्दा अगाडिका नेताहरूले तपाईँको दुःख पीडा कहिले सुनेनन्?
सुने न, नहि सुनलकै।
जस्तै यहाँबाट जानेहरू जस्तो कि मधेसवादी दलहरू छन् नि, उपेन्द्र यादवको भयो, महन्त ठाकुरको भयो, सीके राउतको भयो, उनीहरूलाई कसरी हेर्नु भएको छ? यहाँका जनताले कसरी हेर्नु भएको छ?
आब कोइ नहि सुनलकै तऽ आब हमरा खुशी लागल कि जेना के होय बालेन शाहके जिताबऽके एहि बेरी
यसपालि बालेन शाहलाई जिताउँछ मधेसले
सबैले जिताउँछ।
भनेपछि खुसी लागेको छ। जे होस् मधेसको छोरो प्रधानमन्त्री बनेर आउँछ भन्दाखेरि खुसी लागेको छ।
कतै रमाइलो छ।
धेरै खुसी छु म।
भनेपछि यसपालि भोट घन्टीमै जान्छ भन्ने ढुक्क है।
ढुक्क।
ब्रदर नमस्कार।
नमस्कार दाइ, मेरो नाम राजु कुमार शाह, जनकपुर उपमहानगरपालिका वार्ड नम्बर 13बाट म छु।
हजुरको नाम के पर्यो? आज यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीकै वरिष्ठ नेता बालेन शाह एकै ठाउँबाट सार्वजनिक हुँदै हुनुहुन्छ राजनीतिक यात्रामा। कस्तो लागिरहेको छ यहाँको माहौल देख्दाखेरि?
हामीहरूलाई त सबैभन्दा पहिला खुसी के भयो, जुन फर्स्ट कार्यक्रम जनकपुरबाट राखेको छ अनि हामीहरूमा उजाला के छ, एउटा हाम्रो मधेसको छोरा, हाम्रो धारणा यो बालेन दाई फर्स्टचोटि प्रधानमन्त्रीमा उम्मेदवारी दिन गइरहेको छ। अनि हामीहरू धेरै खुसी छौँ। आगामी दिनमा प्रधानमन्त्री बनोस्, मधेसलाई केही गरोस्, नेपाललाई केही गरोस्। जस्तो विगत कालमा 2-3 वर्षमा काठमाडौँलाई के थियो अनि के बनायो, त्यस्तै हामीलाई एउटा आशा छ। अहिले भर्खर उम्मेदवारी दिइरहेछ, जित्छ भने नेपाललाई केही प्रगति हुन्छ कि, हामीहरूलाई आशा छ एउटा।
जस्तो कि मेयर बालेन शाह, जस्तो कि पूर्व मेयर भनौँ न, अब त राजीनामा पनि दिइसक्नु भएको छ, उहाँ अथवा देशको प्रधानमन्त्री भनेर आउँछु भन्दै गर्दा उहाँसँगका अपेक्षाहरू के छन्, के भइदियो हुन्थ्यो भन्ने लाग्छ?
हामीहरूलाई यस्तो छ कि जनकपुरमा, मधेस प्रदेशमा धेरै विगत कालमा हामीहरू देखेको छु, मेरो बुवा आमा पनि हेरेको छ। विगत म फर्स्टचोटि यो चोटिमा हाल्दैछु घन्टीमा, किनकि योभन्दा पहिला म भोट बनेको थियो, त्यो नागरिकताहरू बनेको थियो, तर भोट गिरान सकेन, म म्यादी पहाडीमा खटिरहेको थियो, बाध्यता थियो त्यो भएर। अनि आज फर्स्ट टाइम हामीलाई एउटा चान्स मिलेको छ घन्टीमा मोहर मार्नको लागि।
भनेपछि पहिलोचोटिको भोट घन्टीमा जाने भयो यसपालि।
घन्टीमा नि जाने हो दाइ,
किन घन्टीमा यस्तो? यहाँ मधेसवादी दलहरू, क्षेत्रीय दलहरू धेरै छन् यहाँनिर होइन, उहाँहरू चाहिँ विभिन्न समयमा यहाँको शासनकालमा चाहिँ शासन गरिरहनु भएको छ कि उप प्रधानमन्त्री पनि हुनुभएको छ, मन्त्रीहरू पनि हुनुभएको छ, उहाँहरूबाट तपाईँहरू सन्तुष्ट हुनुहुन्न र भने?
हुँदैन के। योभन्दा पहिला धेरैचोटि हेरेको छु, मेरो बुवा हेरे, मेरो आमा हेरे, मेरो बाजे बुवा हेरे, सबैजना हेरे। अब हामीहरूको पालो, हामीहरूको धारणा एकचोटि घन्टीमा हान्दै गर्छु म।
बुवा मम्मी चाहिँ के भन्नुहुन्छ फेरि
बुवा आमाले के भन्छ, देशको लागि जो बेस्ट छ त्यसलाई हान्नु।
है?
घरबाट पनि सपोर्ट गरिरहेछ, सबैजना सपोर्ट गरिरहेछ,
भनेपछि यसपालि राष्ट्रिय स्वतन्त्र पार्टीले एकलौटी सरकार बनाउँछ जस्तो लाग्छ हजुरहरूलाई?
बनाउँछ नि। म पनि गएको थिएँ एयरपोर्टमा, कसैलाई थाहा थिएन। मलाई मेरो साथी एउटा एयरपोर्टमा थियो, मलाई कल गर, मैले गएँ, कसैलाई थाहा भयो नि। त्यो 5000 6000 जना उता गएको थियो। अनि उताको क्रेज तपाईँहरू हेर्नुभयो कस्तो थियो। उता पार्टी कार्यालयमा पनि मैले पनि गएको थियो।
भनेपछि पुराना जुन मधेसवादी दल भनिन्छन् उनीहरूले यसपालि यो मधेसबाट लखेटिन्छन्
पुरै विश्वास छ मलाई, सबैको पत्ता साफ।
है। हस्, धन्यवाद। उहाँ हाम्रा दाईहरू अरू पनि हुनुहुन्छ। दाई नमस्कार। हजुर, हजुरको नाम, हजुरको घर चाहिँ कता पर्यो?
हजुर नमस्कार, राम उमेद शाह, यहीँ जनकपुर उपमहानगरपालिका 14 नम्बर।
अनि आज यही ठाउँबाट राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति र वरिष्ठ नेता बालेन शाह एकैचोटि राजनीतिक यात्रामा चाहिँ सार्वजनिक हुँदै हुनुहुन्छ, कस्तो लाग्दैछ?
धेरै राम्रो, धेरै खुसी होइन, हामीहरू धेरै खुसी छु यसको लागि होइन। आउनु भएको छ, हामीहरू त्यहीँ हेर्नको लागि, त्यहीँ स्वागतको लागि यहाँ आइपुगेछु।
अनि यहाँ यसभन्दा अगाडि जितेर गएका नेताहरूले यति धेरै विकास गरेछौँ, यति धेरै हामीले यहाँका समृद्धिका लागि धेरै काम गरेछौँ भन्दै हुनुहुन्छ, तपाईँहरू फेरि हिजो भर्खर जन्मिएको पार्टीलाई किन हेर्दै हुनुहुन्छ?
यसमा पहिलाको नेताहरूमा भ्रष्टाचारी धेरै छ होइन, विकास मलाई त्यस्तो लाग्दैन, काम कम छ, त्यो भ्रष्टाचारी कुरा धेरै गर्छ होइन।
भाषण मात्र, काम केही होइन।
यहाँको अहिलेको हाम्रो भनेको हामी धेरैचोटि पहिलाको नेताहरूलाई चान्स दियो, एकचोटि नयाँ युवालाई हामी चान्स दिन चाहन्छु।
भनेपछि मधेसको छोरो यहाँ भनिराखेको छ क्या अब कि बार बालेन सरकार भनेर चाहिँ मधेसमा विभिन्न ठाउँमा बोर्डहरू टाँसिराखेका छन्, तपाईँहरू पनि त्यही यात्रामा हो कतै?
त्यही यात्रामा हो।
यसपालि भनेपछि बालेन शाह अथवा राष्ट्रिय स्वतन्त्र पार्टीले एकल सरकार बनाउन सक्छ जस्तो लाग्छ हजुरलाई?
सक्छ सक्छ। बालेन सरकारलाई जसले देशप्रेमी माया गर्छ नि यो नेपाललाई, त्यसले मात्रै म सोध्छु भोट दिन्छ, त्यो सोध्छ।
अनि देशप्रेमी अथवा राष्ट्रको विकास गर्ने त फेरि एमाले, काङ्ग्रेस, माओवादी मात्रै हो भन्छ नि त उनीहरूले त।
अब सबैले हेरिरहेछ कति विकास गरेछ, कति भ्रष्टाचार भएछ, हेरिरहेछ। त्यही भएर त हामीहरूलाई बालेनले रोजेको।
तपाईँहरू सन्तुष्ट हुनुहुन्न त्यसमा?
सन्तुष्ट छैन
बालेन शाहको जुन त्यो सपना छ नि, अब की बार बालेन सरकार भनेर भन्ने, त्यो सपना चाहिँ पुरा गर्न मधेस तयार हो?
तयार हो,
एकदम एकदम एकदम।
हाम्रो यता बुबा हुन्छ, बुवासँग पनि कुरा गर्नु। बुवा नमस्कार, हजुरको नाम बुवा?
नमस्कार हजुर, मेरो नाम श्री भगत दास पासवान,
यता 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 फर्किनु न, यता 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 लाइट पऱ्यो, एन्टी लाइट पऱ्यो कि ल यता फर्किने ल बुवा, यता फर्केर कुराकानी गरौँ है।
म धनुषा धामबाट आउनु भएको छ हजुर।
किन आउनु भएको यहाँ?
हाम्रो नेताजी नवयुवक साथीहरू नेताजी आउनु भएको छ, त्यसको लागि हामी पुरा मधेस एकता बनाएर त्यसलाई सरकार बनाउनु पर्ने।
को हो तपाईँहरूको नेता फेरि अहिले?
उही हो, पहिले थियो, पहिले त्यो भ्रष्टाचारहरू थियो, हामीहरू सबै बुवा आमा सबै बितिसक्यो, केही गरेन। हाम्रो देशमा चाहिँ हजुरको केही गर्नु भएको छैन। अनि त्यही कारणले नवयुवक साथी हाम्रो बालेन शाह र रवि छामे यो दुइटैलाई हामीहरू पुरा तराईवासी र पहाडसम्म पुरा एकता बनाएर सरकार बनाउने हुन्छ।
बुवा कति वर्ष हुनुभयो हजुर?
मैले मेरो हजुरको 60 र 8 68।
तपाईँहरूले त राजा पनि भोग्नुभयो, पञ्चायत पनि भोग्नुभयो, विभिन्न यो गणतन्त्रमा पनि विभिन्न समय यति धेरै वर्ष भइसक्यो, त्यो सबै भोग्नुभयो, सन्तुष्ट हुनु भएन?
भएन हजुर, भएन, साफै के गरेन। हाम्रो यो मधेसवादीलाई सबै बुराइदिएको छ पुरा।
भनेपछि अब राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्री बालेनलाई बनाएर अगाडि जाने भनिरहेको छ।
हजुर हजुर हजुर,
त्यो प्रधानमन्त्री बनाउन मधेसले कसरी साथ दिन्छ?
सबैले साथ दिन्छ। घन्टी छापमा मोहर मार्दै विजय बनाउँदै हामी एकता मधेस देश नेपालको शान्ति सुरक्षा हो।
वा के आरोप गर्छन् भने पहाडमा हुने अथवा सहरमा हुनेले के भन्छन् भने मधेसमा त मासु भात दिएपछि भोट पाइन्छ भन्छन् नि।
होइन, त्यो भ्रष्टाचारहरू छ, दलालहरू छ, त्यो दलालहरूको पछि लाग्यो भने फेरि देश बुड्छ। यो दलालको पछि लाग्नुहुन्न।
अब मधेसका जनता शिक्षित भइसकेका छन्,
सबै एकता भइसकेछ, सबै हामीहरूले हेरिसक्यो।
के भन्छन् मधेसका जनता यसरी के भन्छन्?
सबै बालेन शाहलाई देऊ, बालेन शाहलाई एकता सरकार बनाऊ, हाम्रो देशलाई जिन्दाबाद जिन्दाबाद।
है ल दाइ, हजुरको नाम के पर्यो होला?
मेरो नाम विनोद कुमार यादव, जनकपुर उपमहानगरपालिका वार्ड नम्बर 12 कुवा।
अनि आज यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यक्रममा आउनु भएको छ, के का लागि हो खास?
हामी बालेन शाहलाई हेर्न आएको छैन, उहाँको बोली र विचारधाराको हामी हेर्न आएछौँ।
मधेसले त नेताहरूका विचार सुन्दैन भन्छन् नि, आरोप लाउँछन् त्यसरी।
त्यो मूर्खता हो, मूर्खता, मूर्ख मान्छेहरूले बुझ्दैन त्यो कुरा, पढे लेखेको मान्छे बुझ्छ नि।
है
हामी पढे लेखेको पनि मान्छे हो,
के आरोप लाग्छ भने दाइ, मधेसमा त तिनै क्षेत्रीय दलहरू जुन पहिला थिए नि तिनै दलहरूले चाहिँ जित्छन्, त्यहाँ चाहिँ अब यो नेताहरू यिनीहरूको विचार सुन्दैन होइन, अब त्यहाँका जनता नै त्यस्ता छन् भन्छन्, यो कुरा हो त?
हामी पुरै बुझ्नु भएन
जस्तो कि के भन्छ,
जस्तो के भन्छन् भनेदेखि नि, जस्तो मधेसमा चाहिँ मधेसवासी दलहरू नै छन्, उपेन्द्र यादवको छ, सीके राउतको छ, एकै तिनीहरूकै दल छ।
त्यो
अब रासोपाले चाहिँ मधेसमा केही गर्न सक्दैन भनेर भन्छन् के मान्छेहरू।
उनीहरूले त केही गर्नुभएको छैन अहिलेसम्म।
होइन, भोलिहरूको त्यस्तै काम छ नि, सबैको आफ्नो आफ्नै काम छ नि दाइ। अब विकास गर्नुको लागि हामीहरूको बालन सरकार चल्नु पर्यो, युवा सरकार, बालन सरकार। बालन सरकार गएपछि हामीहरू 5 सालले अरू धुलमिटी खानुपर्छ। यहाँको अन्यको विद्यार्थीहरूको भी त्यस्तै त्यस्तै हुनुपर्छ। विदेशमा गए पनि नोकरी पनि पाउँदैन, उहाँबाट भगाइहाल्छ नि। यहाँबाट अब बालन सरकारदेखि यस्तो नेता नचुनेपछि धेरै अप्ठ्यारो छ नि, सङ्कटमा परिहाल्छ देश।
जस्तो कि के आरोप,
यमकै पालो हामीहरूको सबैको विचार छ रे, सबै मिलेर मिलाएर सबै दाइ भाइ बहिनीको बालन सरकारलाई एकचोटि विजय बनाउन्।
जस्तो कि तपाईँका घर वरिपरि छरछिमेकले आफन्तले के भन्छन् दाइ यसपालि?
दाइ अम्की बारीको पालो हामीहरू समेकी समाचार भाइ बहिनीलाई बुजुर्ग धियापुता सबैलाई चिया पसल गएपछि मन्दिरमा गएपछि हाम्रो धर्म कस्तो जहाँ छ सबैलाई बालन सरकारलाई बनाऊ, त्यस्तै विचारमा लागेको छु। सबैजनाको यही विचार छ एउटा कि हाम्रो बालन सरकारलाई भोट दिने और विकासको तर्फी भी त्यस्तै हो दाइ, यस्तै छैन, बालनले गर्छ दाइ।
100% गर्छ बालेनले विकास, किन उसको धारा र विचार चाहिँ सबैले जति शिक्षित छ सबै बुझिसकेको छ उनले। यो जेनजी आन्दोलन आउनुको कारण त्यही हो।
के बुझ्नु भएको छ दाइ? बालेनले त के आरोप लाउँछ भने काठमाडौँ, सुन्नुहोस् न,
बालेनले त काठमाडौँमा के गरेछ भन्ने त सबैलाई प्रश्नै थाहा छ।
काठमाडौँमा त बालेनले फेरि यो मधेसका जनतालाई लखेटे भन्छन् नि, हो त?
होइन, लखेर्दैन, बालेनलाई लखेर्दैन, घर घरबाट आवाज आउँछ घन्टी।
नेपालको सरकार बालन सरकार नै हो दाइ, नेपालको सरकार हमको बालन सरकार नै हो।
भन्न त जे पनि भन्छ, तर अहिलेसम्म भन्न त जे पनि भन्छ, तर अहिले जुन यहाँ वास्तवमा मधेसके जे है उ मासु दारू खाए
अब मधेस के होइन, नेपालको सरकार नि बालन सरकार नै हो।
वाला ओकर झोले सब उ आदमी कहि सकै छै, गरीब आदमी सब कहि रहल कि न देश परिवर्तन होइके चाही। वास्तवमे घंटी छाप जे है से बालेन जब तक एगो मेयर होके न प्रधानमंत्री के टहलकै न कथी कहै छै कि सर्वोच्च के टहलकै सुपथ में सही में हमरा सबके वह देखे के है कि फेन एक बार बालेन सरकार आबो, प्रधानमंत्री बनो, एके चेंज होए के चाही, नया नीति नियम आबे के चाही।
अब नयाँ युवकले नयाँ युवक भने है दाइ, नयाँ युवक भनेर त्यस्तै जनकपुरका काठमाडौँका त्यो स्वर्ग बनाइदिएको अरे, त अब त त्यस्तो मान्छेलाई चाहियो नि हाम्रो नेपालको लागि।
कला अभी तक जते भी परिवर्तन भेलै आंदोलन से भेलै, आंदोलन होनाइ जरूरी है।
पिएम मोदीको लागि जस्तै नेता भरे प्रधानमन्त्री बनाउनुको लागि हाम्रो त स्वर्ग बनाउनुको लागि नेपालको बढिया बनाउनुको लागि त अब बालन सरकारको आउनु पर्यो न। मेयरको पद लिएर काठमाडौँको त्यत्रै घोटालामा त्यत्रै विकास त्यो विकासको क्षेत्रमा घोटालाको घोटाला गरिरहेछ। त्यत्रै आक्रोशितमा बालनले न केहीको टेरेपछि आफ्नो विकासले देखायो कि देखाएन? तपाईँ सबैजनाले देखिरहेछ नि काठमाडौँ नेपालभरिमा।
भनेपछि नेपालको नरेन्द्र मोदी बालेन शाह हुन सक्छन् त?
त्योभन्दा भी राम्रो दाइ, त्योभन्दा भी राम्रो। अनि लाइभमा हेर्नु न, डिजिटलमा भी त हेर्नु न, कति त्यो सबैभन्दा विश्वको सबभन्दा त्यस्तोमा त्योभन्दा राम्रो आएको छ नि। त्योभन्दा नरेन्द्र मोदी, त्योभन्दा अरू अरूको सरकार यस्तो होइन पालि दाइ। हामीहरूको सबैको विचार छ अम्की पालो सबैजना बालन सरकार मिलाउँ रे।
बालन शाहलाई प्रधानमन्त्री बनाउने बस।
नेपाल सरकार बनाउनको लागि बालन सरकार नै हो।
तपाईँ बालेन मधेसको छोरो भन्नुहुन्छ, बालेन बालेन भन्नुहुन्छ, सुन्नु न,
नेपालको नै, नेपालको छोरो हामी सबै छौँ
तपाईँले त्यति माया गर्नु भएको छ, उहाँ त तपाईँहरूलाई छोडेर फेरि झापा जाने रे केपी ओलीलाई हराउनु।
होइन। कहीँ जानेपछि हाम्रो नेपालको अनि पुत्र हो नि, हाम्रो नेपालीको
सही कुरो हो नि, टक्कर दिन जरुरी हो
केपी ओलीले
पुत्र हो नि।
नि त।
त्यहाँ 2 खर्ब त्यहाँ भ्यू टावर बनाउँदाखेरि त्यहाँ कुनै एउटा फ्याक्ट्री खोलेको भए त्यहाँको जनता काम गर्ने थियो कि थिएन?
नेपालको बालन शाह हाम्रो नेपालीको पुत्र हो नि दाइ। कहीँ गएपछि
त्यो पैसा किन फोकटमा फसाएको त्यो भ्यू टावरमा?
भनेपछि झापा गएर केपी ओलीलाई हराउनु उचित हो?
एकदम सही हो। केपी ओलीलाई त देख्नै नसक्ने हामीहरू।
कहीँ धेरै राम्रो कहीँ गएपछि 75 जिल्लामा कहीँ गएपछि बालन शाहले नै आइहाल्छ। नेपालको बालन शाहले नै आइहाल्छ दाइ।
केपी ओलीले के भनेको थियो? घर घरमा ग्यास पुर्याइदिन्छु, हावाद्वारा पानी जहाज ल्याइदिन्छु।
अब 75 जिल्ला कहीँ गएपछि बालन शाह नै आइहाल्छ।
यो के यो फोकटमा जनतालाई कति दिनसम्म झुक्याउने?
घर घरमा ग्यास पाइप आएन?
ए घर घरमा ग्यास पाइप हाल्छ।
आयो भनेको सबैलाई थाहा होला नि, सबैलाई थाहा होला नि।
अनि
जनकपुरमा रेल आएको छ केपी ओलीले ल्याएर।
गगनले के भनेको थियो?
केपी ओली कहिले होइन, केपी ओलीले लगाएको छ। त्यसले आफैले घुस खाने मान्छेले आफैले सम्पत्ति उगाएको, उसले आफैले सिट जोगाएको छैन। त्यही आफ्नो आफ्नो सिट जोगाएको थियो उसले।
यो त नरेन्द्र मोदीले दिएको रेल हो, नरेन्द्र मोदीले दिएको रेल हो यो।
होइन
यसपालि केपी ओलीको पत्ता साफ हुन्छ कि बालेन शाहको?
होइन होइन, एमके बालन त केपी ओली सबै छ नि।
पत्तै साफ हुन्छ पुरै।
जिन्दाबाद।
एमके बालन
यसपालि बालन सरकार, यसपालि बालन सरकार, ओली काङ्ग्रेस माओवादी साफ, ओली माओवादी काङ्ग्रेस
बालन सरकार घन्टीमा घन्टी बाज्छ रे। नेपालदेखि दाइ
होइन, यो दललाई हामीले कति दिनसम्म त्यसलाई चाहिँ भोट हालिहाल राख्न?
मत्ता साफ,
मन्दिरदेखि घर घरसम्म, मेचीदेखि महाकालीसम्म घर घरमा घन्टी बाजिहाल्यो अब दाइ। अब कहाँसम्म घन्टी बाज्छ? अब मन्दिरमा घन्टी बाज्दै बाज्दैन। नेपालदेखि मेचीदेखि महाकालीसम्म घर
घन्टी बाज्छ।
यो बालेनको झापा जानुको कारण के हो भने
घर घन्टी बाज्छ नि। अब मन्दिरमा होइन, घर घरमा घन्टी बाजिहाल्छ दाइ।
कि बालेनले चाहिँ मेयर पदमा आफ्नो एरियाभरि मात्रै काम गर्नुभएको थियो, उनले नेपालमा केही गरेर देखाउँछु भनेर आएको हो।
त्योभन्दा कति राम्रो हुन्छ अब। अब त त्यस्तै हेर्नु कि हाम्रो बालन सरकार, युवा सरकार आइसक्यो, यति विकास गर्नुहुन्छ। अब युवाहरूको बाह्यो अनि कि व्यवसाय बन्छ अरे, सबैलाई नोकरी प्रशंसा हुन्छ, सबैलाई विकास हुन्छ, सबै आदमीको विश्वास त्यस्तै त्यस्तै लाग्यो। अब हेर्नै बाँकी छ। 5 साल 5 सरकारको लागि हामी बालन सरकार नै बनाउनु पर्छ, न त धुलो मिट्टीमा फेरि मान्छेले त्यस्तै त्यस्तै हुन्छ।
यसपालि मौका पाउनु भएछ, हामीहरू गुमाउनु हुँदैन।
अब त्यस्तै त्यस्तो नगर्नु। सबै अनि जाति भाइसँग, दादी दिदी बहिनीसँग अनुरोध छ कि सबै आई एकचोटि बालनमा घन्टीमा मोहर लगाएर जिताउनु।
बालन सरकार, बालन सरकार, बालन सरकार।
बालन सरकारको त्यस्तै हामीहरूको सबकै जुनुन छ, अब आवश्यकता पनि छ।
नआयो भने म आत्महत्या गर्छु, गर्दैछु।
बालन दाइ 100% आउँछ, घर घरमा जान्छ,
नआयो भने आत्महत्या गर्छु म।
प्रधानमन्त्री बन्नुहुन्छ?
पक्कै म
बन्छ,
प्रधानमन्त्री बन्नुहुन्छ?
गर्छु, म गर्छु आत्महत्या, म गर्छु सबैजनाको बिचमा।
एकदम बच्चा बच्चाले घर घरले जान्छ कि बालन
म
किन यति माया,
दाइ जित्न जित्छ।
बनाइन्छु मान्छे।
किन यति माया हो, किन यति विश्वास हो?
माया नेपाली आमा छ, नेपाली आमा, नेपालमा जन्मेको मान्छे नेपाली आमा, पहाडी मधेसी सबै एक माको जन्म हो, बुझ्नुभयो? सबै एक माताको जन्म भएको छ। आफ्नो आफ्नो ठाउँमा जुन पहाडमा छ, दुर्गम क्षेत्र छ, मध्यमाञ्चल गरेर सबै चिज खाइदिएछ मध्यमाञ्चल गरेर, बुझ्नुभयो? जनकपुरको विकास अब हाम्रो रवि दाई र बालन दाईले विकास गर्छ पक्कै। ल गर्नुहुन्छ।
गर्नुहुन्छ? रवि लामिछानेज्यूलाई के भन्नुहुन्छ?
ल रवि लामिछाने त धर्मको बेटा छ, यो धर्मको घन्टी, धर्मको बेटा हो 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 हो।
हो, आज यो जानकी जन्मको जन्मस्थलमा छौँ होइन, माताको स्थलमा।
हजुर, माताको स्थलमा हुनुहुन्छ। हजुर
यो माताको स्थलबाट आशीर्वाद लाग्छ,
लाग्छ, पक्कै लाग्छ। नलाग्यो भने म जल्छु, जिन्दा जल्छु। ल पक्कै यहाँ यो त पर्नु छ मलाई, म उद्घोष गर्दैछु, पक्कै मर्छु, नत्र फाँसी लट्केर यस्तो मर्छु म, मर्छु म, मेरो उद्घोष हो।
त्यस्तो पनि हुन्छ। मधेसमा अब तपाईँहरूले प्रधानमन्त्री
हजुर, मधेसी प्रधानमन्त्री पाउँदै हुनुहुन्छ।
पाउँदै हुनुहुन्छ होइन त?
कृष्ण भट्टराईजीलाई मैले भेट्नु गएको थिएँ, परमानन्द पिटी प्रदेशबाट बागबजारमा हुनुहुन्थ्यो, त्यहाँ अफिस काङ्ग्रेसको, उहाँले भेट्नु भएन। किन राजा र दैवी एकैचोटि पाइन्छ क्या, एकैचोटि भेटिन्छ
तर उहाँ त चुनावै नजित्ने भन्ने छ त, झापामा जाँदै हुनुहुन्छ,
न। सेतो सारी लगाएको थियो काङ्ग्रेसलाई भारी, त्यसै कारणले यस्तो भयो सर। मदन भण्डारीजी मर्नुभयो नि जीवरात आश्रित, त्यसको कारण नै उहाँको सेतो सारीले हराइदियो।
हरायो।
हजुर, सेतो सारी काङ्ग्रेसले लगाएको थियो भारी, मैले पेपर बाँड्दैछु त्यसपालि। एउटा महात्माले भन्नुभएको थियो, मेरो छोरा मर्यो म हाँस्दैछु, मेरो बुवा मर्यो म हाँस्दैछु भनेर। म के अरे के भन्छ भने, म बुवा मरेमा पनि हाँस्दैछु, छोरा मरे पनि हाँस्दैछु।
बालेनलाई देख्नु भएको छ कि छैन? यसअघि फेस टु फेस देख्नु भएको छैन?
होइन, देख्नु भयो, फेस टु फेस देख्नु भएको छैन।
तर उहाँ त आउनुहुन्न रे जनता माझ भन्ने पनि छ नि त, गुनासो छ।
ए नआउनुहुन्छ त भने मलाई त फेसबाट देखिहाल्छु, मोबाइलबाट, के अरे टेन्सन।
देखिहाल्नुहुन्छ, त्यसैमा खुसी हुनुहुन्छ?
हजुर सिसाले आफ्नो चेहरा देखाइदिन्छ को मान्छे कस्तो छ भनेर, बुझ्नुभयो?
हो, त्यो देखाइसक्नुभयो?
अझै चिज मेरो दिलमा छ, अब कति भन्नु, अलिकति पानी खाउँ न।
ल ल ल, के भन्नुहुन्छ तपाईँ चाहिँ, के भन्नुहुन्छ?
ल ल ल,
आज आउँदै हुनुहुन्छ बालेन शाह,
हामीहरू एकदम यो मधेसमा पूर्ण रूपले हाम्रो जति पनि छ
यता आउनुहोस्।
नि सबै पार्टीको यस्तो मनमा धुकधुकी भएछ कि बालन आएछ भनेर सबै अब के हुन्छ भनेर यस्तो भएछ है।
इस बार बालेन सरकार भने
यो पालि 100मा 100 हो बालन सरकार, हाम्रो बालन सरकार 100मा 100 हो।
हर हर बालन घर घर बालेन, हर हर बालेन घर घर बालेन हो।
ओहो, यस्तो हो। किन उहाँको एजेन्डा के मन पर्यो, उहाँको के मन पर्यो तपाईँहरूलाई?
युवा छ, नयाँ छ, काठमाडौँमा गरेर देखाएछ, जुन न कसैले गरेको त्यो गरेर देखाउनु भएछ। आज काठमाडौँ जाँदा हामीलाई काठमाडौँ जाँदा महसुस हुन्छ कि हामी काठमाडौँ पहिलाको भन्दा धेरै राम्रो ठाउँमा आएछु, सफा सुधार सबै कुरो गरेछ उहाँले, सबै कुरो राम्रो गरेछ, त्यो कारणले मन पराउँछ नि।
बालेनसँग भिजन छ,
पब्लिकहरू जति छ सबैले योपालि बालेनलाई भोट दिन्छ। जति नेता छ पुरानो दललाई सबैलाई फाल्छ।
किन नदिने? उहाँलाई त झापामा हराउने भन्ने कुरा छ।
केपी ओली बाजे हो कि केपी ओली बुढो भइसक्यो, उहाँले करोडौँ रुपियाँ स्विस ब्याङ्कमा राख्नु भएछ। त्यो बढीमा बस्यो भने 2 देखि 4 वर्ष अरू जिउँछ होला सायद, त्यसको पैसा त्यही स्विफ्ट ब्याङ्कमा युरोपमै खान्छ, युरोपमै जान्छ। यहाँको पब्लिकले केही पायो? त्यो बुढोले अहिले त्यो पैसा लिएर केही ऐस मोज गर्न सक्छ? कतै जान सक्छ? त्यो चोरेर स्विस ब्याङ्कमा राखेर के काम लाग्यो?
पुरानो नेता जब एउटा हुलाकी सडकमा अहिलेसम्म हुलाकीको जुन कमला पुल छ त्यो अहिलेसम्म उनीहरूले बनाउन सकेको छैन। उनीहरूलाई हामीले किन भोट दिने? बालेनसँग भिजन छ, बालेनसँग भिजन छ, बालेनलाई हामीले जिताउने हो। हर हर बालेन, हर हर बालेन, जय घन्टी,